भिमेश्वर मन्दिरमा पसिना आयो, क्षमा पूजा हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूबाटै गएको थियो।
हो।
अब क्षमा पूजाको सामग्री चाहिँ आयो रे, पूजा चाहिँ भयो रे। अब यो क्षमा पूजा त उताबाट पठाइयो, अब चाहिँ अलिकति देशमा यो अनिष्ट हुन्छ भनेर भन्थ्यो, यो रोकिने चाहिँ सम्भावना कस्तो छ त?
अब यो रोकिने सम्भावना चाहिँ कस्तो छ भने जुन मान्छेले अब त्यहाँ भीमसेनलाई बुझाउन सक्यो नि, क्षमा पूजा गरेर त्यहाँ जम्मै तरिका जम्मै तरिका जम्मै पारिवारिक जम्मै मिलाउन सक्यो भने परिपाटी त्यसलाई सम्बन्ध गरेर त्यहाँको चलन अनुसारको, त्यहाँको भेष अनुसारको, त्यहाँको चिज सामान अनुसारको, पुजारीले बताए अनुसारको, गुरुहरूले बताए अनुसारको त्यो गर्यो भने साम्य हुँदै आउँछ।
हजुर। यस केही शान्ति चाहिँ हुन्छ, तर राजा स्वयं आएर पूजा चाहिँ गर्नै पर्छ होइन त?
केही शान्ति गर्नैपर्छ
के छ, कहिलेसम्म आउँदै हुनुहुन्छ, के छ जानकारी, कतिको हुनुहुन्छ?
होइन। यसको लागि धेरै ढिलोमा छैन, यो तत्कालै छ, यो तयारी भइसकेको छ, यो तयारी भइसकेको छ।
ए तयारी नै गर्दै हुनुहुन्छ उहाँहरू? तपाईँहरूलाई जानकारी आए अनुसार चाहिँ तयारी गर्दै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यो क्षमा पूजा गर्नुहुन्छ।
कहिलेसम्म आउँदै हुनुहुन्छ?
त्यो दोलखा भीमसेनमा चाहिँ एउटा त्यो के गरे के हुन्छ कसो कसो त्यहाँ चाहिँ यस्तो छैन सर क्या, अलिकति हेला उ गर्ने ऊ छैन कि त्यो भीमसेनलाई एकदम साक्षरका हुनुहुन्छ। त्यहाँ साक्षरका भीमसेन भएपछि मान्छे पनि अलिकति मन अलि सनातन धर्म बोकेको इच्छा भएको, अलि धर्म उसमा भित्र हृदय पनि अलि सङ्लो भएको मान्छे हो, त्यसरी जानुपर्छ। अनि उहाँले चित्त बुझ्नु हामीले यो गर्न क्षमा जानिएन, अजानमा के भयो कसो भयो ए भगवान् भनेपछि प्रत्यक्ष हुनुहुन्छ
ए राज परिवारबाट अहिले क्षमा चाहिँ भयो, माग्नु भयो, तर पूजा चाहिँ भइसकेको छैन।
भयो। हजुर भइसकेको छैन। तर उहाँबाट चाहिँ पूजा क्षमापन चाहिँ उहाँको हाम्रो दोलखा चरीको के अरे समुदायले चाहिँ गाउँ के महानगरपालिकाले उहाँहरूले चाहिँ गर्नुभएको छ क्षमा।
हजुर।
उहाँले त्यहाँ कति चाहिने के तरिकाले गर्नुपर्ने कसरी गर्नुपर्ने उहाँहरूले भइसकेको छ।
अनि एउटा कुरा अर्को पनि हामीले कता कता सुनिरहेका थियौँ गुरु, जस्तै भीमेश्वरबाट राज परिवारलाई चाहिँ एउटा वरदान भएको छ अरे, त्यो कारणले पनि पूजा चाहिँ राज परिवारबाट नै हुनुपर्छ भनाइ छ नि त, रहेछ नि त, यो के हो त वास्तविक?
हो। यो पहिला के यो सङ्कटका उ गर्दा पनि राजालाई त्यहीँबाट आशीर्वाद पाएको हुनाले राजखलकमा एकचोटि सङ्कट आइसकेको थियो होइन।
हजुर। ए
हो, त्यो सङ्कट आइसक्दाखेरि चाहिँ गोर्खाली पूजा तपाईँको उहाँ के अरे हाम्रो गोर्खा के उसमा गएर राजा उसमा गएर उनीहरूले चाहिँ सबै क्षमापनको पूजा माग्दाखेरि अनि राजा उहीँ पुगेरै वीरेन्द्र सरकार हुँदा पनि उहीँ पुगेरै उहाँ क्षमापन मागे हुनाले अनि राजालाई लु आशीर्वाद उ गर्नु दिएको हुनाले अहिलेसम्म राज परिवारमा त्यो आशा छ, आशा छ।
हजुर हजुर हजुर। आशा छ। अब चाहिँ कतिपयले के भन्ने गरेका छन् भने अब राज परिवारले चाहिँ दोलखा भीमेश्वरको शिलामा पूजापाठ गरिसके पछाडि, क्षमा पूजापाठ गरिसके पछाडि अब राजतन्त्र फेरि फर्किने फेरि सम्भव छ है भनिरहेका छन् नि त्यो जनताले।
यो त मलाई चाहिँ यतिसम्म लाग्छ। अब के भन्नु यो गणतन्त्र लोकतन्त्रले चाहिँ अति भयो, अति भयो यो के अरे यो चाहिँ के अरे भएको अति भयो होइन, निसास्या छ सबै होइन।
हजुर।
अनि यसको लागि चाहिँ निसासेर उ गरेर बसेको छ। यो चाहिँ अहिले राजतन्त्र आउने कुरो भनेको चाहिँ 100% हो जस्तो लाग्छ। हो
100% नै हो। यो क्षेत्रमा पूजाआजा गर्न थाल्नुभएको अथवा गुरु बन्न थाल्नुभएको कति वर्ष जति भयो होला?
हाम्रो यो क्षेत्रमा गुरु के अरे बनेको मैले 20-25 वर्ष भयो,
20-25 वर्ष भयो है।
हो,
जस्तै यहाँनिर पसिना आइसके पछाडि देशमा अनिष्ट त भइ नै हाल्छ है।
अनिष्ट भइहाल्छ। त्यो
यो अनि अर्को कुरा पनि भनाइ छ नि, एउटा बायाँतिर आउँदा कसलाई अनिष्ट हुने, दाहिनेतिर आउँदा कस्तो खालको घटना हुने, यो भन्दा रहेछन् नि त, यो के हो त्यो पनि थोरै खुलाइदिनुहोस् न।
ए दायाँपट्टि आउँदा चाहिँ राजकलको यो के अरे ऊ भएर राजतन्त्र जब ऊ भएको राजा उसलाई आउनु पर्ने राजालाई फाइदा हो।
ए दाहिनेतिर आएको राजालाई फाइदा।
दाहिनेपट्टि बायाँपट्टि आउँदा चाहिँ अनिष्ट के अरे नोक्सान क्षति हुने हो, सङ्कटकाल हुने हो त्यो दायाँपट्टि बायाँपट्टि आउँदा।
ए जस्तै अब तपाईँले अघि पनि भनिहाल्नुभयो, अब राजपरिवारबाट अब केही सामग्रीहरू आइसक्यो, पूजा हुँदैछ, अथवा कस्तो कुनै पूजाको सामग्री नै पठाएर त्यहाँनिर क्षमा पूजा अरूले नै गरिदिन मिल्ने कि अथवा राजपरिवार नै आएर यहाँनिर क्षमा पूजा गर्ने
आइसक्यो हुँदैछ। आफै राजपरिवार आफै गएर क्षमा पूजा गर्नुपर्छ, अरू पठाएर हुँदैन।
है?
यो पठा यस्तो हुन्छ, के हुन्छ भने यो पठाएको खेताला खोजेको एउटाको उसमा अर्काले उ गरेकोमा चाहिँ अलिकति फरक पर्छ के सर, त्यसमा अलिकति फरक पर्छ, कर्मकाण्डै फरक पर्छ।
हजुर।
अब किन आफू स्वयंले जसले बोलेको छ आफूले यसो गर्नुपर्छ भने जसले क्षमा पूजन गरेको छ उसैले गरेर जाँदा चाहिँ अनि उहाँ बुझ्नुहुन्छ नत्र बुझ्नुहुन्न।
त्यही दिन पहिला भनाइ थियो राष्ट्र अध्यक्षले नै पूजा गर्नुपर्ने है, तर अहिले अहिले त पूर्व राजा ज्ञानेन्द्र त पूर्व भइसक्नु भयो होइन, तर अहिलेको राष्ट्रपतिले गर्दा चाहिँ क्षमा पूजा नहुने भनाइरहेछ नि त, भनिरहेका छन् नि त, यो वास्तविकता के हो त?
हो। पूर्व भइसक्नुभयो। यो वास्तविकता चाहिँ हाम्रो सनातन हिन्दू धर्मलाई चाहिँ यसलाई चाहिँ त्यागेर उहाँहरूले चाहिँ यो क्रिस्चियन धर्म मानेको हुनाले यो अप्ठ्यारो मानेको कारण यही हो, यही हो।
ए ए धर्म त्याग गरेर क्रिस्चियन बने अहिलेका हाम्रा देश चलाउने नेताहरू होइन, तर राजा चाहिँ राजा नै हुन् होइन?
देश चलाउने नेताहरू हो, राजा चाहिँ राजा हुन्। अहिले के अरे यो के अरे गणतन्त्र बहुदलीय व्यवस्थामा चाहिँ यो कुनैलाई पनि यो धर्मप्रति चाहिँ उहाँहरूमा आस्था छैन। त्यसले गर्दा दोलखा भीमेश्वरको हाम्रो गाउँ के भीमेश्वर गाउँपालिकाले आफैले क्षमा पूजा गरे उनीहरूले, यसमा ऊ भएर पहिलो चरणमा होइन क्षमा पूजा उहाँ भयो, त्यो यथार्थ हो।
ए हजुर हजुर
अनि अब यताबाट जाने राजपरिवार अब पञ्चवली जाने चाहिँ यताबाट भइरहेको छ भन्ने कुरो मैले देख्न चाहिँ राजा हाम्रो राजपरिवार ज्ञानेन्द्र वीर विक्रम शाहदेव उसको सरकारबाट देखेको हो होइन।
ए
अनि त्यहाँ जानुभएको छ, त्यहाँ सबै राजपरिवार बसेर दिएको क्षमा पूजा गरेको छ, त्यो गर्नुपर्ने हो।
हजुर
साँच्चै अब ती प्लेन दुर्घटना भयो, 18जना त्यहाँ मरे, दोलखा भीमसेनलाई पसिना आउने बित्तिकै कुनै कति सालमा यहाँभन्दा अगाडिहरू पनि दोलखा भीमसेनलाई पसिना आउँदा कहिले राजा मर्ने, कहिले के गर्ने, कहिले के गर्ने, यो अब
हजुर। तपाईँले यो भीमेश्वरमा पनि तीनवटा भगवान हुनुहुन्छ अरे, तीनवटा भगवान मिलेर चाहिँ यो भीमेश्वर भारे भन्ने कुरा हामीले सुन्यौँ, यसको थोरै वास्तविकता के हो त, क्लियर गर्नु।
तिनवटा भने बिचमा के अरे भीमेश्वर हुनुहुन्छ, यतापट्टि द्रौपदी हुनुहुन्छ, दुईवटा हो, यतापट्टि कुन्ता देवी हुनुहुन्छ, दायाँ बायाँ द्रौपदी र कुन्ता देवी हुनुहुन्छ, बिचमा भीमेश्वर हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब यी सबैको वरदान भने तिनवटा भगवान् भने ती हुन् होइन। हो त्यो भगवान् भने साक्षातमा उहाँले यो प्रस्तावमा यो के अरे बेला बेला भीमसेन यो किन भन्नुहुन्छ नि, देशमा अरिष्ट लाउने अरिष्ट पर्दाखेरि सङ्कट पर्दाखेरि हो त्यो सङ्कटमा त्यसो गर्दाखेरि चाहिँ अनि के अरे भीमसेनलाई त्यो अति भए अत्याचार गरिसकेपछि अनि पसिना आउँछ कि अथवा खप्नै नसकेपछि उथल पुथल भएर त्यो उकुस मुकुस भएर अनि त्यस कारण
मैले आज एउटा कमेन्टमा हेरिरहेको थिएँ, जनता नेपाली जनताहरू कति मूर्ख हुन् होइन, यो चाहिँ अहिले त्यो त हिउँ पर्ने ठाउँ हो होइन, त्यो चिसोले गर्दा चाहिँ त्यो पसिना आएको हुनसक्छ, यो के अरे के भन्छ शीत परेको हुनसक्छ, त्यसलाई पसिना भन्छन् भनेर एउटा कमेन्टमा लेख्नु भएको थियो क्या, यो कतिको सत्यता हो त?
हो हो हजुर हजुर त्यो झुट हो, त्यो हुँदै होइन, त्यो झुट हो। भगवान्को उसमा त्यो सीताका थोपा पाउने, त्यो चिसो भएपछि तातो भएपछि भन्ने होइन, त्यो हुने भए त्यहाँ दिने पछि हुन्थ्यो। त्यो के अरे अथवा 15 वर्षमा अथवा 20 वर्षमा 21 वर्षमा 7 वर्षमा 3 वर्षमा त्यस्तो त्यस्तो गरी आउँछ, कहाँ त्यस्तो हुन्छ? हुँदैन, त्यो चाहिँ झुट खेल हो, होइन होइन, त्यो आफै आएको।
अब जस्तै क्षमा पूजा राष्ट्र अध्यक्षले गर्ने भन्ने सिस्टम रहेछ यहाँनिर चाहिँ, अब अहिलेका राष्ट्रपतिलाई गर्न नदिकन राजालाई नै गर्न दिइयो, राजाले नै गर्ने भइसके पछाडि यो राज्यले चाहिँ देला त मान्ला त?
अब यस्तो छ, राज्य तल्लो स्तरमा आइसकेको छ। अहिले गणतन्त्र लोकतन्त्र भन्न पनि अलिकति के ऊ लाजै न भएको जस्तो भइसक्यो। त्यस कारणले होइन मान्छेहरूमा के अरे लथालिङ्ग यताउता यो राजनीतिहरू एकदम ऊ भइसक्यो। अब तहसनहस भइसकेको हुनाले अब भने चाहिँ अब यो सारा संसार यो हाम्रो राज्यले चाहिँ अब चाहिँ के अरे धर्म उसमा राजै के अरे ऊ आएर यिनीहरूको चाहिँ अब समाप्त भइसक्यो। अब यो के अरे मान्छेले होइन समयले समाप्त गराउँछ, यिनीहरू समयमा परिवर्तनमा परिसक्यो।
अब आम जनताले बुझिसक्यो कि राजालाई जति नेताहरूलाई देशको माया हुँदो रहेनछ होइन त, होइन?
आम जनताले बुझिसके, माया छैन हुँदो रहेनछ।
राजा आउनु जरुरी छ।
एकदम एकदम जरुरी छ। यो त अझ ढिलो भएको, दुई चार वर्षै ढिलो भएको राजा आउनलाई।
यो राजा नै मौन किन त, किन मौन बस्नु भएको छ राजा?
राजाको मौन बस्नुमा कारण यस्तो भयो। अब के अहिलेको उसमा चाहिँ म धेरै त्यस्तो विज्ञ होइन होइन, विज्ञ बहस मात्रै विज्ञ त्यति होइन।
होइन, हामी त्यति विज्ञ होइनौँ, हाम्रो यो बहस मात्रै।
राजाले सबै यो के अरे अधिराज्यभरिको जनता आइदियोस्, नारायणीको आँगनमा राजा आऊ देश बचाऊ राजा आऊ भनेर यसरी राजालाई बोलाउन् हो त्यो एउटा। अनि अब हामीले पछिल्लो टाइम अब हामीले राजकाज गर्न सकेनौँ, के तपाईँको नासो तपाईँ नै लिनुहोस् भनेर आइदिए हुन्थ्यो भनेर चाहिँ जो महोत्सवले त्यो धारणा गरेर बस्नु भएको छ।
एकजना गुरुले के भन्नुभएको थियो भने भगवान आत्तिँदैनन्, भगवान बिस्तारै हेर्दै बुझ्दै अगाडि बढ्छन् होइन।
हो हो बिस्तारै हिँड्छन्।
यी राक्षस पिचासहरू चाहिँ यिनीहरू आत्तिहाल्छन्, यिनीहरू तातै खाउँ जली मरिजाउँ भन्छन् नि, त्यो टाइपको हो भनेर भन्दै हुनुहुन्थ्यो।
जली मरौँ जस्तो हो,
त्यो यथार्थ हो त्यो?
यथार्थै हो। हो भगवान् आँटिनुहुन्न, हो कहिले पनि आँटिनुहुन्न, बुझ्दै हुनुहुन्छ हुन्छ।
हो, भगवान कहिले पनि आत्तिनुहुन्न, बुझ्दै हुनुहुन्छ उहाँले, हेर्दै हुनुहुन्छ।
अब यिनीहरूले अब राजकाज के अरे मेरै हातमा तपाईँ आइदिनुहोस् होस् भने अब आफूले माग्नु र अर्काले दिनुमा फरक पऱ्यो कि या होइन। उनीहरूले दिन हामीले सकेनौँ भनेर जानु र राजपरि के अरे राजाले चाहिँ लु ल्यायो सङ्घर्ष गर्छु भन्नुमा अलि भएन क्या।
हजुरको नासो हजुर नै फिर्ता लिनुहोस् भनिदिउँ भनाइ हो राजाको, भन्ला नि त।
लिनुहोस् हो हो भन्ने दिन आइसक्यो, भन्ने होइन भन्ने दिन आइसक्यो। अब यिनीहरूको के छ, काहीँ के छ देशमा? एउटा राष्ट्रले एउटा भारतले छिमेकी राष्ट्रहरू रुष्ट भइसकेको छ, केही छैन, विकास केही छैन, खालि लुट्ने र धुट्ने मात्रै छ। यो पनि हो। अनि आफ्नो आफ्नो ल अन्त अहिले अब मन्त्री मण्डल बनाएर सबै भ्रष्टाचारी भनेको छ, फेरि भ्रष्टाचारी खोल्ने भन्छ खोल्दैन, फेरि भ्रष्टाचारी खोल्ने भन्छ खोल्दैन, यसो नि
कति माता झाँक्री कति ज्योतिषहरूले भन्नुहुन्छ राजपरिवार 80 सालमा, 81 सालमा, 82 सालमा यसरी ठोक्का दिनुहुन्छ। र केही एकजना ज्योतिषले गीतामै कसम खाएर 81 साल यति महिना यति गते राजा आउनु भएन भने म आत्महत्या नै गर्छु भनेर गीतामा कसम नै खाएर भन्नुभएको थियो। खोइ त यो आफू चर्चामा आउनलाई पनि बोल्छन् कि जस्तो एउटा जनताले अहिले अलिकति उ गर्न थालिरहेका छन् क्या।
होइन। यो पर्को एउटा कुरो चाहिँ मेरो आफ्नो भनाइले यो प्रकोपलाई चाहिँ केही बुझ्न सकिँदैन। भूकम्प आउने, सङ्कट हुने, अब त्यस्तो अस्ति प्लेनमा आउने, यो पहिरो चल्ने, दुर्घटना बाढी आउने, यो चाहिँ कसैले पनि त्यसो तोकेर गर्न सक्दैनन्, यो चर्चा हो। अब यदि त्यति भएन भने त्यो मान्छे म मरिदिन्छु आत्महत्या गर्छु भने त दिन आइपुग्छ। त्यसलाई चाहिँ त्यो छोटो समय चाहिँ नलिउँ जस्तो लाग्छ मलाई।
जस्तै अब तपाईँले भन्नुभयो राजाको नासो ल राजालाई नै दिनुपर्छ भन्ने दिन कहिले आउला र कसले देला? जनताले नै दिनुपर्छ कि राजाको नासो राजालाई फिर्ता या नेताहरूले फिर्ता देला नि त?
अब यस्तो छ, यो जस्तो नेताहरू अहिले जुन झगडा उसमा झगडा भइरहेको छ नि, हो यसको उसमा कुनैको हातमा परेको त्यो राजकाज त्यो उस अर्का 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 अर्कैको रिस उसले त्यो उता जान्छ भन्ने त्यो तर्क पनि छ एउटा होइन। अर्को तर्क भनेको यिनीहरूको मिति पुगिसक्यो, यी नेताहरूको मिति यिनीहरूको मिति पुगिसकेको छ।
दिन सकियो यिनीहरूको,
यो 81-82मा राजाले सत्ता ल्याउन गर्दै गर्छन् नि।
तर अझै ल्याएर ल्याएर गर्दैछ नि त।
अब त्यो भन्ने बित्तिकै छैन, अब भित्र छैन बाहिर ल्याएर गरेर के गर्नु, भित्र छैन नि डरो, खोक्रो खोक्रो भइसक्यो, धम्रो भइसक्यो भित्र।
भित्र सबै खोक्रो भइसक्यो भित्र, काम गर्दैन त्यसले अब।
यसले कामै गर्ने, त्यो मुटुले काम गर्दैन नि।
अब चाहिँ ठिक छ, आम जनताले भनिरहेका छन् राजा आउनुपर्छ भन्न त भनेकै छन्। अब राजा आइसके पछाडि अब राजा चाहिँ को हुने त? अथवा पहिला त सेरेमोनियल किङ भनेर भनिन्थ्यो हृदयेन्द्रलाई बनाउने भनेर, अब राजा आउनुपर्छ तर को राजा बन्ने, ज्ञानेन्द्र कि हृदयेन्द्र? के लाग्छ तपाईँलाई चाहिँ?
ज्ञानेन्द्र होइन, हृदय बन्नुपर्छ।
हृदयेन्द्र बन्नुपर्छ।
हृदय बन्नुपर्छ, किनभने ज्ञानेन्द्रको त ऊ भइसक्यो, त्यसमा ऊ छैन, हृदय उसलाई राख त ऊ त युवा, ऊ आला कहाँ चाहिँ छन्,
हृदयेन्द्र त अलिकति आला काँचै छन्, उसले अलिकति बुझिसकेका छैनन्, तर बुझेको मान्छे हुनुपर्छ भनेको छ नि त कतिपय जनताहरूले।
उनलाई त्यसो सेरेमनीलाई राख्छन्, राजकाज त उनीहरूले चलाइहाल्छन् नि, राजकाज त उहाँहरूले चलाइहाल्नुहुन्छ नि होइन।
ए
हो त्यो हुन्छ। अनि त्यस कारणले अब जस्तो नेपालमा यस्तै अब यी अरू सबैभन्दा नि अब अहिलेको उसमा चाहिँ मैले त प्रधानमन्त्री चाहिँ यो बालेन शाहलाई देख्न चाहन्छु, बालेन शाहलाई, त्यो बालेन शाहलाई जाओस्।
बालेन शाहलाई देख्न चाहनुहुन्छ। ल जस्तै मानौ तपाईँले भोलि राज संस्था फर्किहाल्यो भने प्रधानमन्त्री कसलाई, गृहमन्त्री कसलाई, अर्थमन्त्री कसलाई देख्न चाहनुहुन्छ?
यो के अरे प्रधानमन्त्री त बालेन शाहभन्दा त्यहाँ आउन उँभो छैन
छैन। रविको भनेपछि काम छैन,
होइन, रविको पनि छ, तर बालेन जतिको त काहीँ ऊ जेठोमा उयो देखिएन बालेन शाह।
देखिएन।
प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री त उयो के अरे हाम्रो ज्ञान साई।
ज्ञानेन्द्र साई।
अरू जति बोल्छन् नि उनी त्यति भटभटी हाल्ला नि त।
ए हस्, ठिक छ। हामीले पनि यो परिवर्तन चाँडै देख्न पाऊँ, यो दिन चाँडै देख्न पाऊँ होइन।
हस् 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 हस्।
अन्तिममा जाँदा जाँदै जतिपय दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ या अहिले तपाईँलाई राजपरिवारबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
राजपरिवार अरू उसबाट हेर्नुहुन्छ भने मैले यो चाहिँ आज यो के हजुरहरूले यो मिडियो के अरे के भन्छ यसलाई भिडियो, यो भिडियोमा चाहिँ अर्को के पनि भन्छ नि हजुरहरूको यो के अरे मिडिया, यो मिडियामा चाहिँ सबलाई अब राजपरिवारलाई त शुभकामना, राजा राजघर चलाउनै पर्छ, उहाँहरू आउनै पर्छ जसरी पनि होइन, उहाँहरूलाई धेरै शुभकामना, अरूहरूलाई पनि शुभकामना।
भिडियो, मिडिया।
गणतन्त्र के गरेर राजतन्त्र आउनै पर्छ।
तर अन्तिममा राजा पनि कसैले नासो फिर्ता लैजा भनेर भन्नुभन्दा पनि आफू पनि तातिनु पर्यो होइन?
हो, आफू पनि अघि सर्नु पर्यो।
हो,
मलाई जनताले खोपा ल्याइदिन्छन् भनेर बसेर चाहिँ भएन, भएन, अगाडि नारायण अगाडि ठडिनै पर्छ राजा।
बस्नु चाहिँ भएन। हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।